कुलमान सिंह जहिलेदेखि हटेका छन् विद्युत प्राधिकरणबाट तहिलेदेखि नै नेपालको विद्युत प्राधिकरणमा धेरैजसो समस्या आइरहेका छन् र अहिले कक्षा 12 को बोर्ड परीक्षा परिरहेको बेला नै विद्यार्थीहरूलाई धेरै अप्ठ्यारो भएका छन्। धेरै पटक लाइन कटिरहेका छन् र पटक पटक लाइन कट्दाखेरि जब विद्यार्थीहरूले आफ्नो समस्या जाहेर गर्न नजिकैको कार्यालय विद्युत अफिसमा सम्पर्क गर्दाखेरि विद्युत कर्मचारीले भन्नुहुन्थ्यो मन्त्रालय सन्त्रालयमा फोन लगाउनु, मन्त्रालयको त नम्बर पाएन, धेरै गाह्रो भइरहेका छन्। तर पनि यहाँ लोड सेटिङ खतम गरेका कुलमान सिंहले आज फेरि लोड सेटिङको समस्या नेपाली जनताहरू भोगिरहेका छन् र नेपाली जनताहरूमा आएका समस्यालाई धेरै दुःखदायक समस्या आएका छन्। रातिमा 4-5 चोटि र दिनमा पनि 5-6 चोटि लाइन कटिरहेका छन्। यसको कारण के होला सक्लान्? अहिले कुलमान सिंह हुन्छन् भने धेरै राम्रो परिवर्तन आएका थिए विद्युतमा, तर पनि उनलाई हटाउँदाखेरि विद्युत प्राधिकरणमा धेरै ठुलो समस्या आउन प्रयासमा रहेका छन् र आउँदो दिनमा पनि यस्तो यस्तो प्रयास आइरहेका छन् र नेपालमा धेरै अब जटिल लाइनको विद्युतको पनि समस्या आउन सक्ने सम्भावना रहेका छन् र जनताहरू धेरै अब दुःखको लपेटामा पुग्ने समस्या आएका छन्। धेरै समस्या हुँदा पनि नेपाली जनताहरूलाई लाइनको समस्या एकदमै विद्युतको धेरै समस्या खतम भएका थिए, तर अहिले आउँदाखेरि विद्युतको समस्या फेरि जटिलता बढ्दै गइरहेका छन्। जबकि कुलमान सिंहले एकदमै राम्रो विद्युतको समस्या मिलाउनु भएका थिए, तर आजकालका हेर्दाखेरि धेरै समस्याहरू आएका छन् विद्युत प्राधिकरणमा। यिन दिनौँ सबैभन्दा बढी लाइन कट्ने तराई क्षेत्र र पहाडमा पनि धेरै विद्युत कटिरहेका छन् र तराईका धेरै मधेस प्रदेश जिल्लामा धेरै पटक विद्युत कट्ने अहिलेसम्म निर्णय निक्लेका छन् र लोड सेटिङ विद्युत तराई एरियामा धेरै जटिलतापूर्वक आएका छन् र तराईका जनताहरूले धेरै कम्प्लेन अहिलेसम्म लिएर आएका छन् र विद्युतमा धेरै अब चोरी हुन लागेका जस्तो बेहोरा जानकारी पाएको होला। अब विद्युतले के गरिरहेछ, कसो गरिरहेछन् भन्ने थाहा छैन। तपाईँ आफ्नो राय कमेन्टमा दिनुहोस् र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस्, साथै भिडियोलाई लाइक गर्नुहोस्। जय नेपाल।